तिम्रो प्रश्न चाहिँ नेपाली सिनेमाको सबभन्दा ठुलो उच्चतम ड्रिम के हुनसक्छ भने प्रदीपले भने जस्तै संसारभरिले नेपाली सिनेमा इन्डस्ट्रीलाई रेकगनाइज गरोस् कि यहाँबाट निस्किने फिल्महरू चाहिँ यति आर्टिस्टिक हुन्छन्, यति टेक्निकली प्रोफिसियन्ट हुन्छन् र एउटा आर्ट फर्मको रूपमा एकदमै यसलाई सराहनीय छ भन्ने आओस्, होइन? त्यो सम्भव छ, अलिक टाइम लाग्छ तर सम्भव छ, होइन? अर्को त फेरि फिल्म त्यो हलभित्र देखाएर त्यो जुन जनमानसमा जुन पपुल्यारिटी भन्ने एक ठाउँमा छ भनेपछि हाम्रो जुन इन्टलेक्चुअल जुन उसमा पनि एउटा पकड होस् कि हाम्रो नेपाली कोही प्रदीप अथवा कोही डाइरेक्टरहरू संसारको सबभन्दा ठुलो इन्टरनेसनल मञ्चमा यसरी नै प्यानलमा बसोस् उनीहरूसँग, हस्तीहरूसँग, होइन? त्यो पनि एउटा छ। अर्को त कहीँ पनि गएर नेपाली फिल्म भनेर जब हामी एकपल्ट फिल्म मेकर हुँ भनेर त्यो इन्ट्रोडक्सन दिन्छौँ, तिनीहरू चाहिँ उफ्रेर आएर म पनि तिमीसँग काम गर्नु पाउन भन्ने त्यो फिल्म बनाउन सक्यो भने चाहिँ सायद सबभन्दा उच्चतम चाहिँ त्यही नै होला, त्योभन्दा बढी त केही पनि छैन, होइन? अब त्यसमा मेरो के रोल छ भने त सपना त छ। अब म 22 वर्षपछि देश फर्केको मुख्य कारण नै खास यही नै हो। यही एउटा जर्नीमा छ नि, एउटा सहभागी बनेर सबैसँग तिमीहरूसँगै मिलेर है, एक्लै सकिन्न केही पनि, अनि हामी सँगै मिलेर चाहिँ कहाँसम्म पुग्न सकिन्छ त गन्तव्य, अब बाँकी कति वर्ष छ बाँच्नु बाँकी कुनी, त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर आएको, होइन? सो त्यसमा चाहिँ रोल के हुनसक्छ भने फिल्मलाई उकास्नको लागि सबभन्दा मुख्य चाहिने तत्त्व चाहिँ के हो भने त्यसमा चाहिँ यही सपनाकै कुरा आउँछ। यति राम्रो सपना कि त्यो सपनालाई साकार चाहिँ एउटा स्क्रिप्टमा परिणत गरौँ र त्यो स्क्रिप्ट बलियो भयो भने चाहिँ फेरि त्यसमा चाहिँ हाम्रो मेकरहरूले त्यसमा अर्को सुनमा सुगन्ध थपिहाल्नुहुन्छ। सो त्यो क्षेत्रमा चाहिँ मैले सायद अलिकति योगदान दिन सक्छु कि भन्ने मात्रै हो। राम्रो राम्रो स्क्रिप्ट भयो भने त्यसको चाहिँ राम्रो फिल्म बन्ने ठुलो एउटा चान्स हुन्छ, त्यसलाई इम्प्रुभ गरौँ। त्यसपछि त मेकिङमा त यहाँ अहिले यति प्रोग्रेस भइसक्यो, राम्रो राम्रो फिल्म मेकरहरू छन्, आफ्नो आफ्नो भिजन भएका, आफ्नो सिग्नेचर भएका फिल्म मेकरहरू छन्। उनीहरूलाई चाहिँ त्यो राम्रो स्क्रिप्ट ठ्याक्क जो जस्तो मान्छे छ जसको खुबी छ त्यसलाई ठ्याक्क म्याच गरेर गर्नु पायो भने नि, अनि हामीले विभिन्न थरीको सबै एक्सलेन्ट खालको एउटा भेराइटी अफ फिल्म्स पाउँछौँ र त्यो सेट लिएर चाहिँ हामी संसारमा जब डुल्न जान्छौँ नि त्यसपछि देख्छौँ एक एकवटा फिल्मले हुनेवाला छैन। सो सायद म चाहिँ त्यो लिङ्कअपमा हुन सक्छु कि मेरो जुन अहिलेसम्मको कनेक्सन्सले गर्दाखेरि र अहिलेको उसमा भन्दा त्योभन्दा त अरू के भनेर।
प्रदीपले अघि नै सुरुमा जे कुरा भन्नुभयो त्यसलाई फेरि एकचोटि फेरि एउटा एक किसिमको रिभाइभ गर्दै मेरो प्रश्न चाहिँ के छ भने, यो नेपाली सिनेमा क्षेत्रले के सामूहिक सपना देखेको छ त? नेपाली सिनेमा क्षेत्रसँग एउटा सामूहिक सपना छ भन्ने लाग्छ तपाईँलाई?
समूहमा केही सपना देख्न चाहिँ त्यही भनेर त्यो अचिभ गर्ने चिज हुनुपर्छ नि, जित र हार हुन्छ नि त जहिले पनि। समूहमा मान्छेले एउटै सपना किन देख्छ भनेदेखि त्यहाँ जित्नुपर्ने कुरा केही हुन सक्छ र जितेन भनेदेखि चाहिँ सबैको चाहिँ स्टेकमा केही पर्न सक्छ भन्ने हुन्छ नि त। नभए त समूह, किनभने इन्डस्ट्री एक ठाउँमा हुनु अथवा एउटा ग्रुप एक ठाउँमा हुनु भनेको चाहिँ त्यहाँ जित्ने एउटा पोसिबिलिटी पनि हुनु पर्यो र त्यो रिस्क पनि त्यत्तिकै हुनु पर्यो, त्यो जितेन भने। त्यो हिसाबले हामीले नेपाली फिल्म इन्डस्ट्रीले जित्नुपर्ने एउटा गोल पनि देखाएको छैन जस्तो लाग्छ अहिलेसम्म। त्यो गोल नभइसकेपछि तपाईँलाई त्यो तपाईँको स्टेकमा पर्ने चिज भएन नि त, हारिन्छ भन्ने जब डर हुँदैन जित्ने कुरा हुँदै हुँदैन क्या। त्यो भएर हामीले चाहिँ सबैले अब यो क्वेसन उठ्यो, एकदमै राम्रो कुरा, हामीले क्वेसनै उठेको छैन नि त। साँच्ची भन्ने पनि नेपाली फिल्म इन्डस्ट्रीको मान्छेहरू समूहमा बसेर चाहिँ हाम्रो 10 वर्षको चाहिँ इन्डस्ट्रीको गोल चाहिँ यो है, यसमा चाहिँ कस कसको कन्ट्रिब्युसन के के हुनसक्छ भन्ने विषयमा बहसै भएको छैन। अहिले त हामी चाहिँ इन्डस्ट्रीलाई के गर्ने, कसो गर्ने, विकास बोर्डमा को मान्छे राख्ने, अस्तिको त झुरै भयो यसपालिको त राम्रो हुन्छ कि भन्दै दिन गएको छ क्या हाम्रो। त्यो हिसाबले हामी हेर्नु त अहिले पनि एउटा अध्यक्ष को बनाउने भन्नेमा लडाइँ झगडा छ भनेदेखि सिनेमा बनाउने त हामीले कहिले सोच्ने होला क्या। त्यो सिनेमा पनि संसारको मान्छेहरूले सबैले चाहिँ हुन्छ नि त्यो भिजुअल ल्याङ्ग्वेज यस्तो कडा हुनु पऱ्यो कि सबैले त्यो बुझ्नु पऱ्यो कि त्यो संवाद त्यो कुराहरू भन्दा पनि भिजुअली यति त्यो इमोसनल्ली हुनु पऱ्यो नि, ग्र्याब हुने खालको, त्यो त हामीले सोच्नै सकेका छैन दाइ। तर यो कुरा उठाउनु भयो, थाहा छैन कसले गर्ने हो होइन। मेरो विचारमा त्यस्तो छैन जस्तो लाग्छ। हाम्रो एकदमै सबैको भोइस एउटै त्यस्तो चाहिँ छैन जस्तो लाग्छ इन्डस्ट्रीमा, अनेस्ट भएर भन्नुपर्दा।
होइन, त्यही त, सपना नभएकै हुनाले चाहिँ सपनाको बारेमा कुरा गर्नु आवश्यकता देखेर नै यो किताब जात्राको यो सेसन राखिएको हो, होइन? हामीलाई सपना देख्नलाई के कुराले रोक्यो होला त? अब ऋचाले त नेपालको अलमोस्ट धेरै फिल्म मेकरहरूसँग काम गरिसकेका छ, धेरै टिमसँग काम गरिसकेका छ, इन्डस्ट्रीलाई राम्रोसँग बुझेको छ। किन हामीले एउटा सपना देख्न सकिरहेको छैनौँ? हामीलाई त्यो उत्कृष्टताको सपना देख्नलाई के कुराले रोकिरहेछ?
मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, हामीले आफूले आफूलाई बिलिभै गरेका छैनौँ कि अझै पनि। म आफैले पनि एकदम हीनता बोध धेरै छ, डाउट एकदम आफैमा धेरै नै डाउट छ एज अ इन्डिभिजुअल नै। म सक्छु होला र म गर्न सक्छु होला, मैले गरेको सफल हुन्छ होला भन्ने पहिल्यै पियर प्रेसर लिने हाम्रो जुन एटिट्युड छ, जुन नेपाली फिल्म इन्डस्ट्रीमा 80%मा छ, सर्फेसियल लेभलमा चाहिँ एकदमै कन्फिडेन्स, यो सिनेमा त 100% कान्स जान्छ वा 100% सनडान्स जान्छ, तर भित्र गुदी चाहिँ एकदमै नै कमजोर। So I think we really have to start believing in ourselves. जसरी इरानियन फिल्म इन्डस्ट्री होइन ले फड्कै मार्यो नि वर्ल्ड सिनेमामा, हामीसँग त्यति नै पोटेन्सियल छ जुन हामीले एक्सप्लोरै गरिरहेको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। भर्खरै दिपेन्द्र दाईले पनि भन्नुभयो नि, यहाँ त टेक्निकली त हामी कहाँ पुगिसकेका रहेछौँ, but still what lacking is the script, the story, story tellers होइन। सो I think कुनै पनि कुराको तत्त्वहरू चाहिँ आफूभित्रै पहिला औँल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूलाई बिलिभ गर्न सक्नु पर्यो, आफ्नो कन्फिडेन्स र अनेस्टीलाई बिलिभ गर्न सक्नु पर्यो। नत्र त देखेको सपना तपाईँ कि एउटा भिजन लिएर हिँडिसकेका मान्छेमा कन्फिडेन्स छैन, अनेस्टी छैन वा आफैमा सेल्फ डाउट छ भने त्यो सपना त कहिले पनि पुरा गर्न सकिँदैन नि, होइन? सो त्यो चाहिँ म्यासिभ ल्याकिङ देख्छु मैले डेप्थमा गएर हेर्दाखेरि चाहिँ। अब सुपरफिसियली त धेरै कुराहरू, धेरै तत्त्वहरू छन्, जस्तै गभर्मेन्ट बडिजकै कुरा गर्नुभयो दाइले होइन, एकदमै लाजमर्दो सिचुएसन छ होइन। धेरै अब आफ्नै इन्डस्ट्रीको कुराहरू धेरै नखोतलौँ पनि होला, धेरै तपाईँहरूलाई डिमोटिभेट गर्न चाहन्नौँ हामी, तर पनि अब धेरै कुराहरू छन् हाम्रो। धेरै यस्तो हो, एउटा घर हो नि त हाम्रो सिनेमा इन्डस्ट्री भनेको त होइन। त्यही भएर त्यो घरमा, त्यो घरको छानोमा धेरै प्वालहरू छन् जसलाई टाल्न जरुरी छ, त्यस्तो लाग्छ मलाई चाहिँ दाइ।
सपना देख्नको लागि त सबभन्दा पहिला आत्मविश्वास चाहियो भन्ने कुरा नै रह्यो, तर यो आत्मविश्वास चाहिँ हामीसँग किन छैन त? दिपेन सर त भर्खर आउनु भएको छ, दिपेन सरसँग आत्मविश्वास छ। प्रदीपले धेरै मान्छेलाई देखेको छ। प्रदीपको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीमा ऋचाले अघि भनेकै जस्तै त्यो बेसिक आत्मविश्वास पनि किन जागेन होला त? मैले प्रदीपलाई सोधेँ, किन धेरै धेरै मान्छेहरूसँग प्रदीपले काम गरेका छन्। यस अर्थमा चाहिँ ऋचाले भनेकै यो पोइन्टलाई चाहिँ के कारणले हामीमा त्यो आत्मविश्वासको विकास भएन?
सबैभन्दा पहिला चाहिँ हामीले एकदमै मनमै के सोच्नुपर्छ भने हामी सिनेमा किन बनाइरहेका छौँ भन्ने। किनभने मान्छेहरूको सिनेमा बनाउने स्टाइल, सिनेमा बनाउने उद्देश्य, चाहना सबै फरक फरक हुन्छ नि त। तर धेरै सङ्ख्यामा धेरै मेकरहरूको साँच्चीकै अहिले पनि हामी सिनेमा पेटको लागि बनाइरहेका छौँ। एकदम अनेस्ट भएर भन्नुपर्दा हामी अहिले सिनेमा धेरै जस्तो मान्छेहरू बाँच्नको लागि सिनेमा बनाइराख्नु भएको छ, बाँच्नको लागि सिनेमा इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ। भनेपछि अहिले किनभने जे उद्देश्य छ त्यो पुरा भइरहेछ क्या। हामीले उद्देश्य नै सिनेमा बनाएर बाँच्ने भन्ने छ क्या। अब हामीले चाहिँ के भने अब बाँच्ने अवस्था भइसकेको अवस्थामा चाहिँ अब हामी बाँच्ने होइन कि सिनेमालाई बचाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी पुग्न थालेका छौँ जस्तो लाग्छ अलिअलि। अब एटलिस्ट सिनेमालाई यत्रो वर्ष बचायो, अब सिनेमालाई बचाउनु पर्छ भन्ने त्यो कुराको चाहिँ त्यही आत्मविश्वासको कमी छ क्या। अब साँच्ची नै भन्ने भने हामी अहिले नेपालमा जति पनि धेरै अब यो बक्स अफिसको कुरा गरौँ न अलिकति, अधिकांश बक्स अफिसमा राम्रो हुन्छ नि, यो चाहिँ बजारकै लागि बनाउने सिनेमा भनेर बनाएको मेकरहरू हुनुहुन्छ, उहाँहरू साँच्चीकै अघिल्लो सिनेमाले यति पैसा उठाएको थियो, यसको रेकर्ड त तोड्नुपर्छ। कम्पिटिसन चाहिँ के छ भने बक्स अफिसको मात्रै छ, त्यो पनि नेपालको बक्स अफिस हो क्या। ल गरौँ न, ल बाहिरको बक्स अफिसमा रेकर्ड तोडौँ भनेर बनाउन होइन, त्यो छ। त्यो हिसाबले हाम्रो चाहिँ के भने आत्मविश्वास चाहिँ अब त्योभन्दा माथि उठ्ने बेला आयो जस्तो लाग्छ कि। एटलिस्ट एउटा एक थरी अडियन्सले त तपाईँलाई विश्वास गर्न थालिसकेको छ नि त, यतिको सिनेमा बनायो भने चाहिँ तिम्रो सेफ हुन्छ है भनेर जुन अडियन्सले नै विश्वास गर्न दिइसकेको अवस्थामा पनि हामीले अहिले पनि त्यो खालको रिस्क लिएनौँ भनेदेखि चाहिँ थाहा छैन यो दिन फेरि फर्केर आउँछ कि आउँदैन भन्ने लाग्छ। आत्मविश्वास चाहिँ अब त्यही अघि ऋचाजीले भने जस्तै डर हटाउनु पर्यो के। सिनेमा भनेको अब नेपाली बजार अथवा नेपाली पनि त्यो सानो 3-4 लाख अडियन्सले हेर्नु हुँदो रहेछ क्या। हाम्रो सिनेमा एकदमै ब्लकबस्टर भएको सिनेमाहरू 4-5 लाख मान्छेले हेर्नु हुँदो रहेछ। अब यो 4-5 लाखभन्दा माथि उठ्नु पर्यो हामी, त्योभन्दा पनि नेपाली अडियन्सभन्दा पनि अझ बाहिरको अडियन्स, ग्लोबल अडियन्ससम्म पनि पुग्नका लागि चाहिँ हुन्छ नि। अघि केले रोक्नु भएको छ भने साँच्ची नै एउटा एक थरी सपना देख्न चाहिँ निन्द्रा चाहिन्छ, अर्को थरी सपनालाई चाहिँ निन्द्राले नै रोक्ने रहेछ। हामी एकदमै ठुलो निन्द्रामा छौँ र यो आँखा देखेर, आँखा खुल्ला आँखाले देख्ने सपना, त्यसको लागि चाहिँ हामीलाई अहिले यो निन्द्राले नै रोकिरहेको जस्तो लाग्छ।
ओके, प्रदीपजीले एउटा मिठो कुरा भन्नुभयो, सिनेमाले हामीलाई बचायो अहिलेसम्म, अब हामीले सिनेमालाई बचाउनु पर्छ भन्नुभएको छ। हामीले सिनेमालाई कसरी बचाउने सर? तपाईँ त मलाई लाग्छ मेरो इन्फर्मेसन अनुसार त क्याम्बोडियामा गएर क्याम्बोडियाको सिनेमा जोगाएर आउनु भएको मान्छे, बचाएर आउनु भएको मान्छे, अब नेपाली सिनेमा चाहिँ कसरी बचाउने?
एकदमै त्यसको सरल उत्तर छ, अघिकै कुरा निस्क्यो, अनि त्यो हो आत्मविश्वासले। सो आत्मविश्वास कस्तो मान्छेमा हुन्छ भने कि त एकदमै खर्राट गुरु जसले सब चिज जानेको छ र ऊ यति विश्वस्त छ कि उसले जे गर्दैछ सही छ भन्ने आत्मविश्वास हुन्छ, कि म जस्तो मूर्ख हुनुपर्छ अनेस्टली। अनि म सानो कथा सुनाउँछु। म फर्केर आएँ, आएपछि सबैलाई भेटेँ, मनोजलाई भेटेँ, थुप्रोलाई, सर तपाईँ कस्तो खालको फिल्म बनाउँदै हुनुहुन्छ भनेर सोधेँ। उजेली 2 हो भन्ने सोधेँ कतिले। अब उजेली 32 वर्ष अगाडि बनाएको, 32 वर्षमा त म पनि कति चेन्ज भइसकेँ, आफ्नो इन्ट्रेस्टहरू चेन्ज हुन्छ। र मैले एक दुईवटा कथा सुनाउँदै उनीहरूले सबैले एकदम 100% ग्यारेन्टी लियो तपाईँको कुनै पनि कथा नेपालमा चल्दैन भनेर। अब के गर्ने, के एडजस्ट गर्नु थाल्नु पऱ्यो कथा नेपाली अडियन्सलाई म्याच हुने। मैले के भने ट्राई गरौँ न, हेरौँ, जस्तो मन मैले देखाएको छु त्यस्तै बनाइदिउँ, पस्किदिउँ, अनि त्यसपछि मात्र थाहा होला। पहिले चाहिँ त्यसलाई कसरी मैले त्यसलाई एडजस्ट गर्नु र मलाई आउँदा पनि आउँदैन भनेर हो। त्यस्तरी मूर्खताले पनि आत्मविश्वास हुन्छ र बाबु। तर त्यो चाहिँ मेरो लागि इसेन्सियल लाग्छ। आर्टिस्टले चाहिँ अरूको कुरा सुन्नु हुँदैन कि संसारलाई हामीले एक किसिमले सक्दो बदल्ने हो होइन, त्यसलाई सुधार्ने एउटा कोसिस गर्ने हो। र त्यो बाटोमा चाहिँ आफू अब अरूलाई हार्म नहुने गरेर आफूले जुन गर्न खोजेको चिज चाहिँ ठिक छ भन्ने त्यति विश्वास भएन भने अब त्यसको रिजल्ट्सहरू चाहिँ अब के हुनु छ मलाई त्यो पनि अन्दाज हुँदैन होइन। सो कतिपय चिजलाई चाहिँ त्यो एकदम क्यालकुलेटिभ मोडमा जान सकिँदैन। भित्रबाट आएको एउटा आत्मविश्वासले म ठिक गर्दैछु र यो चिज चाहिँ बनाइसकेपछि सायद मान्छेहरूलाई मन पर्ला कि भन्ने एउटा, अथवा म धेरैलाई मन नपऱ्यो नि केहीलाई मन पर्ला र त्यो केही चाहिँ बिस्तारै बढ्दै जाला भन्ने कुरा जुन छ नि। सो यस्तो किसिमको आत्मविश्वास छ हाम्रो चाहिँ सिनेमा इन्डस्ट्रीमा चाहिँ चाहिने त्यही नै हो। तर तिमीले भने जस्तै त्यो चाहिँ सामूहिक रूपमा चाहियो। इन्डिभिजुअली त सबै आफ्नो आफ्नो काममा विश्वस्त छन् अनि आफ्नो आफ्नो सपना सबैले इन्डिभिजुअली बोकेका छन्। त्यो समूहमा ल्याउनलाई चाहिँ म धेरै वर्ष बाहिर बसेर फर्केर आउँदाखेरि इमिडिएटली नोटिस हुने कुरा चाहिँ हाम्रो नेपाली समाजको फेब्रिक यति अब धेरै समयले गर्दाखेरि फाटिँदै गएको छ। विभिन्न मान्छे गुटहरूमा छन्, उनीहरूको आफ्नो आफ्नो इन्डिभिजुअल आफ्नो इन्ट्रेस्टहरू छन्। सो जहिले पनि एउटै प्लेटफर्ममा भएभरको सबैजना एउटै गोलमा एउटै सपनामा सबैलाई ल्याउँ भन्यो भने नि सबैलाई बेनिफिट हुने सपना हुँदा हुँदै पनि त्यसलाई कार्यान्वयन गर्ने कुरोमा त्यसको निटिग्रिटीमा फरक हुन थाल्छ होइन। सो सबभन्दा ठुलो बेस्ट एडभाइस के हो भने सानसानो ग्रुपमा त्यो एउटै सपना भएको मान्छेहरूले गर्ने, अनि एउटा ग्रुप तिमीले उता गर्दै गरे हुन्छ, एउटा ग्रुप मैले यता गर्दैछु, एउटा प्रदीपले गर्छ, र त्यतिले त्यो ग्रुपहरूले आफ्नो आफ्नो तवरले राम्रो काम गर्दै गयो भने नि सामूहिक रूपमै त्यो इम्प्रुभमेन्ट आउँछ। सबैलाई एकै ठाउँमा एउटै प्लेटफर्ममा ल्याएर एउटा सामूहिक सपना भनेर सबैलाई त्यो साइन गराएर गराउन सकिँदैन जस्तो लाग्छ मलाई।
अब सामूहिक सपना को कुरा गरिरहँदा यो सपना त फेरि उत्कृष्ट सिनेमा बनाउनेकै सपना हो होइन। अब एक हिसाबले हेर्ने हो भने त्यो उत्कृष्टताको लागि काम गरिरहेका केही साथीहरू यहीँ पनि हुनुहुन्छ, जस्तो केपी दाई हुनुहुन्छ यहाँ, सचिन छन् होइन। यहीँ हेर्दाखेरि हामी चारजनाले फिल्म बनाउँछौँ, चार दुईजना छजना छवटा फिल्म वर्षमा, अर्को वर्ष उत्कृष्ट सिनेमा आयो भने पनि त्यसले केही फरक पार्ला। अब हामी अन्तिम अन्तिमतिर छौँ, किनभने हामीले एक घन्टाको समय पाएको थियौँ। यो सपना, उत्कृष्ट सिनेमा बनाउने सपना, उत्कृष्ट सिनेमा बनाउने इन्डस्ट्रीको सपना बोकिरहँदा चाहिँ अन्त्यमा बिट मार्दा चाहिँ एउटा मिठो एउटा कुरामा बिट मारौँ। प्रदिप भट्टराईको लागि उत्कृष्ट सिनेमाको मानक के हो? के हुनु प्रदिप भट्टराईको लागि उत्कृष्ट सिनेमाका आधारभूत तत्त्व हुन्, अथवा यो सिनेमा चाहिँ यसकारण मेरो लागि उत्कृष्ट हो भन्ने लाग्छ, जुन कुराको प्राप्तिको लागि चाहिँ प्रदिप भट्टराईले आफ्नो जीवनको अबका दिनहरू चाहिँ सङ्घर्ष गर्नेछ, के हो त्यो उत्कृष्टताको मानक?
हेलो हेलो, कस्तो सजिलो जस्तो लाग्यो त्यो प्रश्न त, उत्तर त कस्तो। उत्कृष्ट सिनेमा भन्ने बित्तिकै चाहिँ यो चाहिँ पर्सनल कुरा हो जस्तो लाग्छ कि यो मासमा जाने कुरा हो। तर फिल्म मेकिङ भनेको एउटा राइटर अथवा अझ डिरेक्टरको भनौँ न एकदमै पर्सनल फिलिङ्स हो क्या सिनेमा भनेको। तर त्यो फिलिङ्स चाहिँ लाखौँ करोडौँ मान्छेहरूले एकदम त्यो फिलिङसँग समभाव राख्नु भयो भने त्यो सिनेमाले कनेक्ट गर्यो, त्यो सिनेमा हेर्न अडियन्स पनि आयो होइन। अब यसको चाहिँ यो सिनेमा उत्कृष्ट के को आधारमा मानिन्छ भन्दा फरक फरक होला क्या। जस्तो टेक्निकल्ली हेर्ने एउटा टेक्निकल विधामा धेरै पाटोहरू हुन्छ होइन। उत्कृष्ट जुन कतिपय
यो एउटा मानक चाहिँ प्रदिप भट्टराईको लागि एउटा मानक चाहिँ, एउटा रिफरेन्स पोइन्ट चाहिँ यो हुँदा चाहिँ यो उत्कृष्टताको एउटा श्रृङ्खलामा छ भन्ने लाग्छ भन्ने कुरा चाहिँ।
मलाई चाहिँ जहिले पनि सिनेमा हेर्दाखेरि म जुनसुकै जनराको होस्, जुनसुकै भाषाको होस् होइन, सबैभन्दा पहिला चाहिँ क्यारेक्टरहरूको जुन सिनेमामा च्यालेन्ज अथवा एकदम च्यालेन्ज हाई छ, मलाई सबैभन्दा उत्कृष्ट सिनेमा त्यो लाग्छ। जहिले पनि मैले हेर्ने त्यो क्यारेक्टरलाई त्यो सिनेमाको कथाभित्र, त्यो सिनेमाको टाइमभित्र कति ठुलो च्यालेन्ज छ र त्यो च्यालेन्जबाट निक्लिनको लागि चाहिँ उसले कतिको स्ट्रगल गर्छ। म सबैभन्दा धेरै चाहिँ त्यसमा मलाई रोमाञ्चकता पनि लाग्छ होइन, इन्टरटेन पनि गर्छु र मलाई लाग्छ धेरै अडियन्सहरूले पनि त्यही हो कि। किन जब अघि हामीले अब यो सिनेमा इन्डस्ट्रीको सपनाको कुरा गर्छौँ नि, हामी सिम्पल भाषामा हेऱ्यो भने एउटा सिनेमाभित्र मानौँ एउटा सिनेमा इन्डस्ट्री एउटा सिनेमा हो भने एउटा सिनेमाभित्र जबसम्म त्यो पात्रले त्यो च्यालेन्जको हाई रिस्कमा, त्यो कम्प्लेक्सिटीको हाई रिस्कमा पुग्दैन, अडियन्सलाई मजा आउँदैन भनेपछि हाम्रो सिनेमा इन्डस्ट्रीले त्यो च्यालेन्ज के लिएको छ त के? साँच्ची नै लिनु पऱ्यो के। सिनेमामा त्यो मजा आउँदैन भने इन्डस्ट्रीलाई झन् मजा आउँछ त। त्यो भएर त्यो चुनौती चाहिँ इन्डस्ट्रीले लिनै पर्छ। अब यो इन्डस्ट्री भनेको फेरि को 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 भन्ने होइन, इन्डस्ट्रीमा जोडिएका सबै इन्डिभिजुअल मान्छेहरूले चाहिँ एउटा सिनेमा बनाउँदा जति चुनौती त्यो हिरोलाई, हिरोइनलाई अथवा नेगेटिभ क्यारेक्टरहरूले एउटा चुनौती हुन्छ नि हार र जितको, त्यस्तै चाहिँ सिनेमा इन्डस्ट्रीको पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
ओके, ल अब प्रदिप भट्टराईको पोइन्ट अफ भ्यूबाट यो जे कुरा उत्कृष्टताको मानक आएको छ, यति मात्रै नेपाली सिनेमाको कन्टेन्टमा रिप्रेजेन्टेसन भयो भने पनि सिनेमाको त्यो जुन ड्रिम छ, ड्रिम नेपाली सिनेमा क्षेत्र जो छ, त्यो चिज प्राप्तको लागि एउटा साधन त बनिदियो नि, एउटा माध्यम त बनिदियो नि। यस्तै ऋचा शर्माको चाहिँ त्यो उत्कृष्टताको मानक के हो त?
एज अ अडियन्स चाहिँ म एउटा दर्शक भएर सिनेमा हेर्दै गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ सिनेमा एकदम सरल हुनुपर्छ। एउटा आम मानिसले हेलो, एउटा आम मानिसले गएर सिनेमा हेरिरहँदाखेरि मेरो लागि चाहिँ एकदम सत्यपरक पनि हुनुपर्छ सिनेमा, रियलिस्टिक। त्यो सिनेमामा भइरहेको कुरा कि मैले भोग्या हुनु पर्यो, कि देख्या हुनु पर्यो, कि सुन्या हुनु पर्यो, कुनै न कुनै किसिमले त्यसले मेरो हरेक एस्पेक्टलाई चाहिँ बाँध्नु पर्यो, मेन्टली, फिजिकली, सोसली र इमोसनली पनि। त्यहाँ भइरहेका घटनाहरूले होस् वा त्यहाँ भएको क्यारेक्टरले, जुन दाइले भर्खरै भन्नुभयो हुन्छ नि, जुन क्यारेक्टरको कन्फ्लिक्ट छ वा क्यारेक्टरको जुन च्यालेन्जेसहरू छ त्यसलाई मैले फिल गर्नु पर्यो। किनभने at the end of the day cinema भनेको फिलिङ मात्रै त हो नि। तपाईँले कस्तो फिल दिनुहुन्छ तपाईँको दर्शकलाई, कस्तो फिल गराउनुहुन्छ त्यो कथा भन्दै गर्दा। र मेरो लागि चाहिँ सिनेमा उत्कृष्ट त्यो बेला हुन्छ जब त्यो सिनेमा मेरो मन मस्तिष्कमा महिनौसम्म चलिरहन्छ र जब उत्कृष्ट सिनेमाहरूका कुरा हुन्छन् फेरि त्यो सिनेमालाई सम्झेर म आफै आफै मक्ख पर्छु। त्यो चाहिँ मेरो लागि उत्कृष्ट सिनेमा, एउटा सरल सिनेमा जसले जुन सिनेमाले हरेक एस्पेक्टबाट मलाई बाँधिरहन्छ सधैँ नै।
ओके, ऋचाको लागि चाहिँ इमोसनल कनेक्टिभिटी चाहिँ इम्पोर्टेन्ट रह्यो होइन? अघि प्रदीपले भनेको कन्फ्लिक्ट, क्यारेक्टरको चुनौती र स्ट्रगल अल्टिमेटली त्यही इमोसनल के भन्छ कनेक्टिभिटीको लागि निर्माण हुने भयो। दिपेन सरको पोइन्ट अफ भ्यूबाट चाहिँ उत्कृष्ट सिनेमाको मानक चाहिँ के हो त? के मापदण्ड चाहिँ तपाईँको लागि सबभन्दा आधारभूत हुनुपर्छ भन्ने लाग्छ?
सो सबभन्दा फन्डामेन्टल कुरा गरौँ, सिनेमा भन्ने के हो भने एउटा कथा भन्ने एउटा माध्यम हो त्यही होइन। सो मेरो लागि सबभन्दा उत्कृष्ट कथा भयो भने अब त्यो कथाभित्र थुप्रै त्यसको भागहरू छन्। उसले क्यारेक्टरको कुरा गर्यो, उसले सरलताको कुरा गर्यो। मेरो लागि चाहिँ त्यो कथाभित्र चाहिँ एउटा नोभल्टी हुन्छ, एउटा नौलोपन चाहिन्छ जस्तो लाग्छ। किनभने हामी अहिले आएर यति धेरै, हामी यति पछि आएको छौँ यो सिनेमा इन्डस्ट्रीमा, हामीभन्दा अगाडिकोले के के गरिसके यति धेरै, जहिले पनि एउटा नयाँ कथा सोचेर कति नै नयाँ लाग्छ, भरे यसो वरिपरि हेऱ्यो भने अरूहरूले कतिजनाले बनाइसकेको देख्छौँ हामीले होइन। सो त्यसले गर्दाखेरि मैले चाहिँ म त फिल्म पढाउँछु पनि र मेरो स्टुडेन्टहरूलाई भन्थेँ यो नयाँपन चाहिँ हुनैपर्छ। नयाँपनको यो अर्थ होइन कि अब फिल्म अहिलेसम्म हामीले संसार पृथ्वीमा देख्यो, मार्समा देख्यो, अब स्याटर्नको फिल्म नयाँपन भन्यो, त्यस्तो खालको होइन। भइरहेको आफ्नो समाजमा बितिरहेको आफ्नै आफ्नै वरिपरिको जुन सरल जुन कमन चिज छ त्यो भित्रको नयाँपन के छ भन्ने खोज्ने हो, खोज्थ्यो। र त्यो सूक्ष्म र एकदम बृहत दुइटैको सम्मिश्रणले चाहिँ त्यो नयाँपन बन्छ कि। So it has to be very particular on the one hand and very universal on the other. Universal हुने बित्तिकै ऋचाले भने जस्तै सरल सबैलाई एक्सेसिबल हुन्छ, अडियन्स सबले बुझ्छन्। तर त्यो पर्टिकुलरनेस भएन भने पनि सबैले बुझ्ने त संसार त्यसै पारा आफ्नै पाराले बुझिरहेछन्, आफूले देखिरहेको चिज फेरि पर्दामा गएर किन हेर्ने? त्यहाँ केही चिज नयाँपन होस् जसले कि त्यो कथाले गर्दाखेरि दर्शकले त्यसमा केही नयाँ चिज कि सिकौँ, सिक्ने चिज छैन भने भित्रपट्टि केही एउटा भाव उर्लेर आओस् र त्यसमा केही गरौँ भन्ने भाव होस्। केही पनि भएन भने त्यसबाट यति आनन्दले मनोरञ्जन लियो कि त्यसले गर्दा अर्को दिन चाहिँ राम्रो बनोस् होइन, एउटा मुखमा एउटा स्माइल आओस्। त्यो नयाँपन चाहिँ मेरो लागि चाहिँ चाहिन्छ। गाह्रो छ, त्यही भएर धेरै सिनेमा बन्छन् अनि सबैले हामी पछि हेर्दा कि उस्तै उस्तै लाग्छ कि, अनि सजिलो त छैन, तर सायद त्यो मापदण्डलाई चाहिँ हामी सबैले सोचेर त्यसरी काम गऱ्यो भने चाहिँ सबै सिनेमा बेटर होला कि भन्ने जस्तो छ।
ओके, दिपेन सरको बेस लाइन चाहिँ it has to be novel, नयाँपन हुनुपर्छ भन्ने लाग्छ। त्यही भएर दिपेन सरले अहिले एउटा नयाँ फिल्म त्यही नोभल्टी सहितको एउटा मिसिङ भन्ने फिल्म बनाइराख्नु भएको छ, केटी हराएको सूचना भन्ने एउटा रमाइलो फिल्म बनाउनु भएको छ। सरलाई शुभकामना छ। अब अन्त्यमा हामीले सपनाका कुरा गऱ्यौँ। सपना त फेरि सामान्य सरल भाषामा भन्दा त फेरि सपना देख्न त फेरि सुत्नु पनि पर्छ नि त। सो सुतेर पनि सपना देखिन्छ नि। मेरो प्रश्न चाहिँ प्रदिप भट्टराईलाई, यो विपनामा देख्ने सपनाका त कुरा हुन्छन्, तर कहिलेकाहीँ सुतिरहँदा सपनामा चाहिँ सिनेमा क्षेत्र उत्कृष्ट बनाएको अथवा केही युनिक काम गरेको त्यस्तो केही सपना देखेको छौ?
देखा, हेलो हेलो हेलो, एकदमै एकदमै देखाएको छु। यहाँ भन्दा एकदम अचम्म लाग्छ। सपनामा त जे पनि पोसिबल छ नि त। कास हामीले खुल्ला आँखाले देख्ने सपनाहरू पनि त्यत्तिकै सजिला भइदिए भने जस्तो लाग्छ क्या। त्यो हामीले चाहिँ अब कान्सहरूमा देख्छौँ नि त त्यो रेड कार्पेट, अनि त्यसपछि त्यो कालो सुटहरू लगाएर अनि फोटोग्राफरहरू यति धेरै हुन्छ होइन, टक्सिडो लाएर खाचा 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 त्यो फ्ल्यासहरूको त्यो लाइटहरू होइन, यति धेरैचोटि हेऱ्यो, तर हाम्रो चाहिँ भाग्य हेर्ने मात्रै रहेछ, जाने रहेनछ भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ। नेपालीहरूको चाहिँ राम्रो राम्रो सिनेमा हेर्ने भाग्य छ, राम्रो सिनेमा बनाउने भाग्य छैन भने जस्तो त्यो कान्सहरू अनि त्यसपछि यता बुसानको अथवा भनौँ न वर्ल्डको बेस्ट फेस्टिभलहरू। अनि मैले कान्समा गएको सपना देखेँ, यस्तो मजाले होइन, क्या खुसी भइरहेको थिएँ। अनि त्यो त्यहाँ हामीले अगाडि देखेका सबै प्रोसेसहरू देखेँ मैले होइन। अनि ठ्याक्क बिउजिँदाखेरि त्यो सपना तुरुन्तै टुट्ने बित्तिकैको चाहिँ कस्तो हुँदो रहेछ भनेर पनि मैले थाहा पाएँ कि त्यो आँखाको यो भ्यार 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 चल्दो रहेछ क्या। अनि ओहो यो गजब देखियो यार, यो सपना त देखियो भनेपछि अब आँखा चिम्लेर देखेको सपना हो, खुल्ला आँखाले पनि पुरा भएको दिन त झन् म कति खुसी हुन्थ्यो होला भन्ने लागेको थियो। एकदमै देखिएको छ र अब यो सपना निन्द्राको सपना भन्दा पनि साँच्चीकै देख्ने गरी काम गर्नुपर्छ भन्ने लाग्छ होइन। अब दिपेन दाई आउनु भएको छ, साँच्चीकै दाईसँग त म एकदमै नतमस्तक छु। उजेली त्यो टाइमको हुन्छ नि एकदमै टेली श्रृङ्खलाहरू अथवा टेलिभिजन सोहरू कस्तो खालको बन्ने अवस्थामा दाईले कति वर्ष अगाडि आएर बनेको जस्तो उजेली बनाउनु भएको हो क्या, जुन उजेली अहिले पनि मान्छेको मन मस्तिष्कमा छ। भर्खरै पनि ऋचाले भनेको थियो उजेली जस्तो सिनेमा बनाउँदा चल्दैन र अहिले भनेर। साँच्चीकै दाई जस्तो मान्छेहरू आउनु भएको छ, उहाँहरूले चाहिँ हामी चाहिँ कुवाको भ्यागुतो जस्तो मात्रै भएको छौँ कि एउटा सानो कुवा चाहिँ यो संसारै यति नै हो भन्नेमा छौँ। अब दाईले हामी जस्तो भ्यागुतोहरूलाई कुवाबाट निकालिदिनुहोस् होइन। दाईले अन्तर्राष्ट्रिय सिनेमाहरूको पनि बजार बुझ्नु भएको छ, त्यसको आर्टको भ्यालु बुझ्नु भएको छ, के के गर्दा हुन्छ भनेर सम्झाउनु होला, गाली गर्नु होला, कान समातेर भन्नु होला, हामी जे पनि गर्न तयार छौँ।
ल, प्रदीपले त्यो सपना देखेछ, ऋचाले चाहिँ साँच्चीकै सपना के देखाएको छ त? यो फेरि विपनाको सपना होइन है, एक्ज्याक्टली निन्द्रामा देखेको सपना भन्नु पर्यो।
आया, त्यो भन्छ नि सपना यस्तो देख्नुहोस् तपाईँले पागल भन्नुहोस् तिमीलाई, त्यस्तै सपना देखाएको छु मैले। मैले चाहिँ जेम्स क्यामरोनले मेरो डेटै नपाएको सपना टाइटानिक 2 को लागि। आया, साँच्ची नै मैले टाइटानिक यति धेरैचोटि हेरेको छु होइन, त्यो ह्याङ अफ it होला होइन। र जेम्स क्यामरोन त अब like one of the, he is a veteran and legend of our times होइन। मैले उहाँको एकदम धेरै इन्टरभ्यूहरू हेरेको छु। I'm highly motivated by what he does, what he says हुन्छ नि। वर्षौँ लाएर सिनेमा क्रिएट गर्नुहुन्छ उहाँले होइन। अनि मैले चाहिँ खै अब के त्यो सबकन्सियस माइन्डमा होला होइन, साँच्चीकै जेम्स क्यामरोनले चाहिँ मलाई टाइटानिक 2 को लागि साइन गर्नु खोज्यो, मसँग डेटै छैन, त्यस्तो सपना देखाएको छु साँच्ची। र अर्को सपना चाहिँ के देखेको थिएँ भने मैले एकचोटि हिरोले भन्दा बढी पैसा पाएको सिनेमामा, र चेक बाउन्स पनि भएन, चेक भयो कि पैसा क्यासमा आयो। त्यस्तो दुईवटा सपना चाहिँ देखेको, साँच्चीकै सपना। सुतेर उठ्दाखेरि चाहिँ ओ my God, एकदम सरियल फिलिङ हुन्छ नि आफूलाई। सो त्यो दुईवटा दाइ अहिले एकदमै हाँसो लाग्यो यो सम्झिँदा, तर एकदम मिठो थियो मेरो यो दुईटै सपना।
ल ल होइन, दिपेन सरले सपना है सर, एकदमै एकदमै उसमै देख्नुभएको सपना।
म ट्रु कथा भन्छु। त्यो त के हुन्छ भने फिल्म मेकर सब सुरु हुँदाखेरि जागा सपना चाहिँ जहिले पनि म अस्करमा पुगौँ, एउटा ठुलो नाम कमाउँ, रेड कार्पेट हो भन्ने हुन्छ। अब त्यो हुने कहिले कहिले, अनि सुतेको बेलामा त्यही चिज सबकन्सियसली फेरि आउँछ क्या। अनि म त धेरै हेर्ने टिभीमा भयो, इन्टरनेटमा विभिन्न फेस्टिभलहरूको। सो मेरो सपनामा चाहिँ एउटा महा फेस्टिभल थियो क्या, यो चाहिँ कम्बिनेसन अफ can, Berlin सबैको, यति ठुलो कि यति त्यो अब सपनामा त हामी फिल्म मेकर भएर तिमीहरू कसरी देख्छौ नि, म त पुरा सर्टहरू पनि देख्छु, ड्रोन सर्टबाट माथिबाट टक्क क्राउड देख्छु, त्यसपछि आफूलाई त्यहाँ रेड कार्पेटमा हिँडिरहेको देख्छु। सो त्यस्तो एउटा फेस्टिभलमा म गइरहेको थिएँ, यस्तो खुसी कि रेड कार्पेटमा थिएँ, त्यो पनि सुट लाएर, ओहो म सुट कहिले नलाउने मान्छे है, क्या ह्यान्डसम देखेँ भनेर। तर स्ट्रेन्ज सपना कि उनीहरू सबै राम्रो मात्रै सपना, मेरो पक्का सपना। हिँड्दाखेरि म चाहिँ बिस्तारै ब्याकवर्ड हिँडिरहेको थिएँ कि, अनि एकछिनपछि अनि यतापट्टि दायाँ बायाँ फोटोग्राफर पुरा छ नि, फ्ल्यास चलिरहेको छ, हात हल्लाएर यस्तो गरेर। एकछिनपछि आफैलाई भान भयो कि म ब्याकवर्ड पो हिँडिरहेको छु, सबैजना त पर पर गएर हलभन्दा छ नि। अनि त्यसपछि सपनाभित्र त्यो चाहिँ अब आफूलाई आवाज भएपछि आफू अगाडि जानु खोजेँ नि, त्यो जान खोज्छु जाँदैन, पछाडि गएको छ गएको छ। अनि तर्सेर पसिनै पसिना भएर उठेँ त्यो फिल्ममा जस्तै। अनि एक दिन म यो ड्रिम एनालिस्ट कहाँ गएर यो त्यसको अर्थ चाहिँ के हो भनेर सोध्न चाहन्छु त्यो।
हामीले एक घन्टा पाएका थियौँ। एक घन्टा हाम्रो सिनेमामा पनि एउटा निश्चित समय फ्रेम हुन्छ, त्यसको प्रारम्भ, मध्य र अन्त्य। हामी अन्त्यको लास्ट एउटा क्याथार्सिसको कन्टेक्समा छौँ। आखिर हामीले कुरा गर्न खोजेको त सपनाकै कुरा गर्न खोजेको हो, तर यो सपना चाहिँ सामूहिक सपना होस् भन्ने हो। हाम्रो किताब जात्रा जसले यहाँसम्म यो यत्रो फेस्टिभल, यत्रो के भन्छ कार्यक्रम यहाँसम्म ल्याउनु भयो, उहाँले पनि कुनै बेला एउटा सपना देखेर नै यहाँसम्म ल्याउनु भएको हो भन्ने कुरामा म विश्वस्त छु। त्यसरी हरेकले आफ्नालाई त सपना देख्छ, तर हरेकका सपनामा धेरै मानिसहरूको जीवनका विपनाहरू परिवर्तन गर्न सक्ने सामर्थ्य पनि रहन्छ भन्ने विश्वास गर्दछु। यसरी नै सिनेमा अहिलेसम्म खालि हामीलाई आरोप छ सिनेमा सपनाको व्यापार गर्छ होइन भनेर हामीलाई नेपाली सिनेमा क्षेत्र, सिनेमा वर्ल्डलाई भन्छै भन्दैन थाहा छैन, तर नेपाली सिनेमा क्षेत्रलाई लाग्ने एउटा आरोप छ हामीलाई सपनाहरूको व्यापार गर्छ भनेर जुन आरोप छ, सायद त्यो जुन दिन हामीले आफ्नै सपना देखेर हाम्रा सपनाहरू चाहिँ सार्थक गर्न हामी सङ्घर्ष गर्छौँ, त्यसपछि हामीलाई त्यो आरोपहरू नलाग्नेछन् भन्ने अपेक्षा राख्छौँ। किनभने अहिले त अर्काका सपनाहरू चोर्दै हामीले सपना बेच्न खोजिरहेको अवस्था मात्रै हो। जुन दिन हामी हाम्रै सपनाहरू हाम्रै मान्छेहरूसँग साझा गर्छौँ, संसारका मानिसहरूसँग साझा गर्छौँ, त्यो बेलामा हाम्रा सपनाहरू हाम्रो देशको आइडेन्टिटी, हाम्रो नेपालीपनको आइडेन्टिटी अथवा हामी फिल्म मेकर हुनुको अर्थ त्यसले निर्माण गर्छ भन्ने लाग्छ। सपनाहरूले अर्थहरू निर्माण गर्छ, परिचय निर्माण गर्छ। यही भन्दै आज माफ गर्नुहोला, हामीले प्रश्नोत्तर अरू राखेनौँ किनभने यही प्रश्नहरू थुप्रै थिए होइन, प्रश्नहरूको उ गऱ्यौँ। आशा राख्छौँ सिनेमा अन्तमा हेरिसकेपछि दुईवटा कुरा जान्नुपर्छ भन्ने लाग्छ, एउटा मिनिङ अर्थ र अर्को चाहिँ एक किसिमको रिलिफ, आनन्द। यो एक घन्टाको यो कुरा सुनिसकेपछि तपाईँहरूलाई कहीँ कतै केही मिनिङ, केही आइडियाजहरू पनि ट्रान्सफर्मेसन भयो होला या केही कुराहरूको रिलिफ पनि भयो होला कि यो कार्यक्रम बोर हुन सक्थ्यो, बोर भएन, एक घन्टा मजाले सुन्न सक्यो भन्ने लाग्यो होला। यति भन्दै तिनजना प्यानलिस्ट प्रदिप भट्टराई, ऋचा, दिपेन सरलाई धन्यवाद दिन्छु र ऋषिलाई पनि विशेष धन्यवाद दिन्छु। उहाँले चाहिँ प्रस्ताव गर्नुभयो, सिनेमालाई एउटा स्पेस दिनलाई कोसिस गर्नुभयो, त्यसको लागि धन्यवाद। र तपाईँहरू जो सबैजना यसरी सुनिदिनु भयो त्यसको लागि पनि सबैलाई धन्यवाद, सिनेमाको धन्यवाद।
हाम्रो तर्फबाट नि यति मिठो कुरा सुनाइदिनु भएकोमा धन्यवाद। र एकछिन तपाईँहरूलाई लगभग 5 मिनट हामी एउटा सानो सेसन पनि रहेकोले यहाँ रोक्छु र किताब जात्राका अध्यक्ष ऋषि अधिकारीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दै भोलिन्टियर साथीलाई मायाको चिनो ल्याइदिनुको लागि अनुरोध गर्दछु। मायाको चिनो वितरण हुँदै गर्दाखेरि यो सिनेमाको क्षेत्रमा चाहिँ यो सपनाको क्षेत्र भनेर अघि उहाँहरूले भन्नुभयो, यो सपनाको क्षेत्रमा चाहिँ म पनि नचाहिँदो गरी भर्खरै भाँसिन खोज्दैछु। उनको स्वेटर मार्फत भाँसिनलाई लगभग खुट्टो उचालिसकेको छु र यो उहाँहरूले सुन्दा चाहिँ किन त्यता गइएछ कि जस्तो नि लाग्यो अहिले चाहिँ। र फिल्मकै कुरा गर्दाखेरि जात्रा साह्रै फापेको छ प्रदीप सरलाई। महाजात्राबाट किताब जात्रासम्म यहाँ आएर हामीलाई हाम्रो कुरा सुनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र ऋचाजीलाई चाहिँ म ऋचा शर्माभन्दा बेसी फुली भनेर चिन्छु, किनकि एउटा कलाकार चाहिँ क्यारेक्टरमा बाँच्नु सबैभन्दा एउटा सक्सेस होला। त्यसै गरी हाम्रो अर्को एउटा सेसन रहेको छ बुक कभर लन्च, र श्रेया सुवेदीज्यूले यो पुस्तक किताब लेख्नु भएको हो र यो कथाहरूको सङ्ग्रह हो। यसको सम्पादक चाहिँ आज सम्मानित हुनुभएका कवि लेखक विप्लव प्रतीकज्यूले गर्नुभएको हो भने यसको कभर डिजाइन चाहिँ रसिक राजले गर्नुभएको हो। यसको प्रकाशक चाहिँ कोही नभएर हाम्रो यात्रा पब्लिकेसन अथवा किताब जात्राको सिस्टर अर्गनाइजेसन रहेको छ र सम्पूर्ण अतिथिज्यूहरूलाई त्यसै गरी यो हलमा मैले जानकारी पाएअनुसार लेखकज्यूको बहिनी पनि उपस्थित हुनुहुन्छ भन्ने जानकारीमा आएको छ। यदि श्रेयाजीको बहिनी यहाँ हलमा हुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्दछु। ठिक छ, सम्पूर्ण अतिथिज्यूहरूलाई यसको कभर लन्च गरेर बुक कभर लन्च गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई जोरदार तालीले यसलाई हौसला प्रदान गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यो पुस्तक चाहिँ कथाहरूको सङ्ग्रह हो र यसलाई श्रेयास सुवेदीज्यूले लेख्नुभएको भने यसलाई सम्पादन विप्लव प्रतीकज्यूले गर्नुभएको छ र यसको कभर डिजाइनर रसिक राज हुनुहुन्छ भने प्रकाशक यात्रा पब्लिकेसन हाउस रहेको छ र यो चाँडै बजारमा आउन समेत प्रकाशकले जानकारी गराउनु भएको छ।